हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि नयाँ नयाँ भ्युअर्सहरू हुन्छ नि, लाइक सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो हेरिरहने भ्युअर्सहरूले माया गरिरहनु भएको छ, यस्तै गरेर माया गरिराख्नु होला। अनि आजको अर्डर चाहिँ हाम्रो लाजिमपाटबाट अस्ति अचार मगाउनु भएको थियो भने आज चाहिँ खानाको अर्डर छ होइन। उहाँले भन्नुभएको छ कि 3 जनाको लागि पुलाउ बनाइदिनुहोस् भन्नुभएको छ। पुलाउ, चिकन फ्राई के के हुन्छ है त, 4-5 थरी उहाँले अर्डर गर्नुभएको छ। म चाहिँ त्यो सबै सामानहरू अहिले बिहान म लिएर जान्छु अनि लगेर बनाउँछु। अनि बेलुकाको अर्डर हो, अनि बेलुका 3, 4, 5 बजीतिर म पुऱ्याउने छु है त। ल के के बनाउँछु यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। अनि अचार र खानाको लागि अर्डर गर्नको लागि नम्बर लिनु होला, 9808137720, वाट्सएप गर्नु होला है त। लु एकदम एकदम बिजी गाइजहरू है। म बिहानको 7 बजे उठेर एकैचोटि बेलुकाको 10, 10:30 बजी बल्ल काम सकिन्छ। अब फेरि मासुको अचार पुऱ्याउने काम मेरो कडा ड्युटी भइरहेछ अहिले। ठिक छ, काम गर्नुपर्छ, एक्सर्साइज पनि हुन्छ होइन। यो दुइटा चाहिँ खसीको मासुको अचारको अर्डर, अनि यो भयो मुला दुइटा। यो चाहिँ म एकान्त कुरा पुऱ्याइदिँदैछु। ल अब पुऱ्याउनु जान्छु। अब म पठाउ पनि आफै, कुकिङ पनि आफै, हेल्पर पनि आफै, सबै आफै। अहिले किनमेल गर्न जान पनि आफै, सपिङ पनि मेरो आफ्नै आफ्नै काम आफै। बिजी छु, बिजी, फुर्सद छैन। बिहानको 7देखि बेलुकाको 10 बजीसम्मको ड्युटी भएको छ मेरो। ल ठिक छ, यहाँहरूलाई अब जस खुवाउनु पाइरहेको छु यहाँहरूको इच्छा अनुसारको खाना होइन, खुसी लागेको छ। ल अब चाहिँ जान्छु भन्दा नि यहाँ प्याक गर्नु पऱ्यो नि होइन। अब 3-4वटा सिसी भएको भएर नअट्ने भएर ठुलो झोला पनि ल्याइसकेँ मैले। यो धेरै ठुलो भयो कि क्या हो गाइजहरू, यो धेरै ठुलो भयो जस्तो छ। अर्को ल्याउँ। 3 साइजको झोला लिएर आएको छु, यो मिडियम साइज। ल तिनवटा ठ्याक्क, चारवटा ठिक्क अट्दो रहेछ। ल सजिलो भयो नि लानलाई होइन, यताउति हल्लिने पनि भएन। अनि आज जस खानाको अर्डर पनि छ होइन, यो जहाँ एकान्त कुना पुऱ्याउँछु अनि त्यहीँबाट म मासु पनि लिएर आउँछु, अनि घरमा चाहिने सामानहरू अलिअलि लिएर आउँछु। आज 3 जनाको लागि खानाको अर्डर छ, भरे बेलुका 5 बजेको लागि। ल म चाहिँ यहाँ अचार लिएर आइसकेँ होइन, बहिनीलाई कुर्दैछु। ल यो हजुरको अर्डर, Thank you.
ल हस्, ल हस्, धन्यवाद।
यहाँ चाहिँ म अचार पुऱ्याउनु जाँदाखेरि बहिनीहरूले मेरो भिडियो खिच्नु भएको रहेछ, खुसी लाग्यो। अनि मलाई पठाउनु भएको थियो वाट्सएपमा, मैले नि यहाँहरूलाई युट्युबमा सेयर गरेँ है। ल अचार दिएँ मैले होइन, लानुभयो। ल एकान्त कुना आएको बेलामा एक काम दुई पन्त होइन, मैले चाहिँ अब डेलिभरी चाहिँ गरिदिइसकेँ अचारको होइन। अब चाहिँ यहाँ कृषि साङ्ग्रिला कृषि बजार यो एकान्त कुनामा छ है, ठ्याक्कै एकान्त कुनाको यो यातायातको अफिसको अपोजिट साइडमा छ। यहाँबाट मैले पहिला पनि तरकारीहरू, डल्ले खुर्सानीहरू ओरिजिनल पनि लान्थेँ। अहिले त डल्ले खुर्सानीको सिजन छैन होइन गाइजहरू। म चाहिँ यहाँ फर्सीको मुन्टा अनि त्यसपछि मुलाहरू पायो भने लिएर जान्छु है त। बजारमा चाहिँ आएँ, मुला छ कि छैन है त बजारमा। फर्सीको मुन्टा कति हो?
त्यो 100को 4 मुठा।
100को 4 मुठा राखिदिनु। 3 मुठा मात्र लानु मिल्दैन
एउटा 35।
हो? ल 4वटै राखिदिनु त्यसो भए, किन घाटा गर्नु होइन। ल फर्सीको मुन्टा चाहिँ भेटिहालेँ। मैले चाहिँ गोलभेडा 2 केजी लिएँ, हाम्रो घरतिर चाहिँ 60 रुपियाँ छ होइन। अब यहाँ होलसेलमा आएपछि त अलिकति कमै हुन्छ नि। बहिनी एकछिन यहीँ राख्छु ल। मुला पाउन मुस्किल भयो गाइजहरू है। कालीमाटीमा नि हिजो भेटिनँ, आज पनि खासै राम्रो भेटिनँ। मुलाको अचार चाहिँ सर्टेज होला जस्तो है। कति हो मुला ढक्को भाइ? ढक लानलाई राखिदिनु न त। बल्ल बल्ल भेटियो है। तरकारी बजार सँगसँगै मैले चाहिँ यहाँनिर है कन्टेनरहरू सबै पाउँदो रहेछ। मैले चाहिँ बोतलहरू, अचारको बोतलहरू यहीँबाट लाँदैछु। ल मलाई अहिले 6वटा राखिदिनु न बोतल, 6वटा बोतल राखिदिनु। अनि उयो सिल्भरको त्यो खाना प्याक गर्ने सानोमा 6वटा राखिदिनु। चिकन चाहिँ 1.5 केजी छ, यसको छाला फ्याँकेर ल्याएको छु। अब यसमा राखिदिउँ थोरै बेसार, धेरै पिरो खानुहुन्न उहाँहरूले, थोरै धुलो खुर्सानी अनि नुन स्वाद अनुसार, नुन पनि कम राखिदिनु भन्नुभएको छ। जिरा धनियाँ धुलो 1 चम्चा, मिट मसला 1 चम्चा लिएको छु। अब सानो चम्चाको 4 भागको 1 भाग चाहिँ मरिचको धुलो राखौँ। यसमा अदुवा लसुनको पेस्ट पनि राखिदिउँ 1 चम्चा र आधा राखेको छु। सोया सस राखेको छु मैले 1 चम्चा नभरी। र यसमा चाहिँ मैले कर्नफ्लोर राख्दैछु 1 चम्चा, 2 चम्चा, 3 चम्चा चाहिँ मैले कर्नफ्लोर राखेँ। यसमा चाहिँ आधा कागती पनि निचारेर राखौँ। अब यसमा थोरै तेल पनि राखिदिउँ, ठुलो चम्चा 1 चम्चा जति। यति राखेर चाहिँ हामी मजाले मिक्स गरौँ। अब यो सबै मसलाहरू राखेर मैले मोलिसकेको छु। अब यसलाई 2-3 घन्टा मैले फ्रिजमा राख्दैछु। यहाँ छ चिकन, मैले हालेको भिडियो गर्न बिर्सेछु यहाँ खाना पकाउने चक्करमा है। केही गर्नु पर्दैन, मैले मोलेर राखेको थिएँ। अब यसलाई तार्ने मात्र हो, रातो रातो हुने गरेर। यो आलुको अचार चाहिँ अर्डरको हो। आजको अर्डर के के छ म यहाँहरूलाई देखाउँछु। अनि नुन कम पिरो कम है यो त हल्का। ल अरू पनि बनाउँदैछु। यहाँ छ सिलौटोमा पिनेको गोलभेडा, राजमा प्याकिङको लागि राखिसकेँ मैले डब्बामा। ल यहाँ छ प्रेसर कुकर पुलाउ रेडी। यहाँ छ चिकन फ्राई भन्नुभएको छ, चिकन फ्राई रेडी गरिदिएको छु मैले। खाँदेर हाल्ने बानी अट्दैन कि क्या हो, हटेहरू पनि छ। नजिकै भएको भएर म आफै जाँदैछु। अलिक प्याकिङ गरेको मिलेन जस्तो छ, बिस्तारै सिक्नुपर्छ होइन। त्यसै गरी यहाँ छ आलु, आलुको अचार मैले बनाएको खानु पऱ्यो भन्नुभएको छ। कस्तो भयो उहाँले टेस्ट गरेर भन्नुहुन्छ। ल आलु पनि रेडी। मासुको मुन्टा बनाएको छु, एकदम मजाले पाक्ने गरेर बनाइदिनु भन्नुभएको थियो। ल पर्फेक्ट रहेछ यसको यो ढक्कन चाहिँ, त्यसको ठुलो भएर लगाउनै गाह्रो हो। ल यो कति मजाले लाग्यो हेर्नु, त्यो अन्त्य ठाउँबाट ल्याएको, यो अन्त्य ठाउँबाट लिएर आएको, छुट्टै छुट्टै यहाँ मिलाएर हाल्नुपर्छ होइन। चिकनलाई राखौँ पहिला सुरुमा। गाइजहरू म चाहिँ प्याकिङ पुऱ्याउनु जाँदैछु है, प्याकिङ गरेर देखिहाल्नुभयो। ल अब भागिहाल्नुपर्छ है, टाइम भइसकेको छ। ल दौडेँ म चाहिँ। ल साँझको 5:30 बजे बल्ल हल्का फुर्सद भएको छ है। अनि एकदमै गर्मी भएर जाने बेला पानी खान्छु भनेको बिर्सेछु, तिर्खा लगाएर कस्तो। अनि आउने बित्तिकै मही मिठो छ मही चाहिँ। मही चाहिँ त्यो दहीको भन्दा पनि नौनीको चौटा चौटा हुन्छ नि त्यस्तो हुन्छ। अनि यहीँ हाम्रो अब जहाँ पनि डेरीमा पाइन्छ होइन, ल्याउने खाने। आत्मा तृप्त भयो। अनि भर्खरै पुऱ्याएर आएँ खाना। अब के कस्तो छ भन्नुहुन्छ होइन। बिहान 7 बजीदेखि उठेको, त्यसपछि अचार हालेँ, काटकुट गर्दा ओर्दा पुऱ्याउन जाँदा फेरि भैँसेपाटी अचार छोड्न गएँ, त्यसपछि आएर खाना बनाएँ। खाना बनाएर अनि अहिले चाहिँ पुऱ्याएर आएको छु। नजिक नजिकमा पुऱ्याउँछु होइन, अलिक टाढा भयो भने चाहिँ अलिक सक्दिनँ, धेरै टाढा त सकिन्न होइन, पठाउ गर्नुपर्छ। ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोका साथ फेरि आउनेछु। अनि खानाहरूको लागि अचारको लागि अर्डर गर्नको लागि 9808137720 वाट्सएप गर्न सक्नुहुन्छ है त। ल यति भन्दै अहिलेलाई बाई बाई।